नमस्कार, म वासु आचार्य, मनोविश्लेषक। हामी फेरि आज एउटा अर्को विषयमा छलफल लिएर आएको छौँ। हामीले विभिन्न भिडियोहरू, विभिन्न छलफलको क्रममा एक एकवटा पोइन्टहरू समात्दै त्यो पोइन्टमा केही व्याख्या विश्लेषण गर्ने, त्यसले ल्याएका फाइदा बेफाइदाहरूको बारेमा कमेन्टहरू पनि गरिदिनुहोस् अनि त्यसले अझै थप अन्य विषयमा इस्यु उठाउनलाई सजिलो हुन्छ। आजको विषयवस्तु चाहिँ हामी ज्ञानी कसरी हुने, ज्ञानी के ज्ञानी, हाम्रो मनको ज्ञानी, हाम्रो व्यवहारको ज्ञानी, अनि मान्छेको मनको ज्ञानी, अनि मान्छेको व्यवहारको ज्ञानी। हामीले हाम्रो मन र हाम्रो व्यवहारलाई कसरी व्याख्या गर्ने र विश्लेषण गर्ने र मेरो वरिपरि रहेका मान्छे, मेरो वरिपरि रहेका समाजको विषयमा कसरी व्याख्या र विश्लेषण गर्ने र त्यो व्याख्या र विश्लेषण आफ्नो र उसको विषयको व्याख्या र विश्लेषणले राम्रो, गतिलो र एकदम सकारात्मक विचार र सकारात्मक भावनाहरू कसरी आफूमा समाहित हुने भन्ने विषयमा छलफल गर्छौँ। ठिक छ, यहाँ हाम्रा केही साथीहरू उपस्थित हुनुभएको छ। त्यही यो विषयवस्तु यहाँबाट पनि उठ्दै गर्छ, हामी अगाडि बढाउँदै जान्छौँ, होइन? सबभन्दा पहिला त हाम्रो मन भनेको हाम्रो विचार र हाम्रो व्यवहारको संयोग, हामी विचार र हाम्रो व्यवहारको भनाइ, हाम्रो विचार र हाम्रो व्यवहारको भोगाइ, होइन? ती चाहिँ हाम्रो समाजमा आएर गरिएका हरेक पक्षहरू कसरी मिलेका छन्, कसरी नमिलेका छन्, कसरी अगाडि बढेका छन्, कसरी अगाडि बढाउन खोजिएको छ, यी सबै सम्पूर्ण पक्षलाई मनन गर्ने विषय चाहिँ हाम्रो मानव मन, मानव व्यवहार, मानव भावनाहरू भन्छन्। त्यही क्रममा हामी पीडामा हुनुको मुख्य कारणहरू चाहे दिक्क लाग्नेको केसमा होस्, चाहे आत्तिनेको केसमा होस्, चाहे छटपटाउनेको केसमा होस्, चाहे शङ्का गर्ने, चाहे दुखी हुने, चाहे अनेक तरिकाले आफूलाई सकेसम्म तल पार्ने, सकेसम्म पीडित बनाउने, सकेसम्म गिराउनेको हकमा चाहिँ यो मैले सोचिरहेको सोच र मैले गरिरहेको व्यवहारलाई स्पष्ट रूपमा देख्न बुझ्न र महसुस गर्न नसकेर र मेरा वरिपरि रहेका समाजका हरेक व्यक्तिहरूले गरेको व्यवहार र उनीहरूको विचारलाई हामीले राम्रोसँग एनालाइसिस गर्न नसकेर हामीलाई अति गाह्रो भइरहेको हुन्छ। हो, त्यो गाह्रो हुने क्रममा भएका पीडादायी क्षणहरू, त्यो गाह्रो हुने क्रममा भएका तनावपूर्ण भोगाइहरू चाहिँ आएका आए, आएका आए, आएका आए, जति नसोचौँ भने झन् बढी आउने, जति बिर्सिन खोज्यो झन् आउने, झन् त्यसलाई व्यवस्थित गर्न खोज्यो सक्दै नसक्ने स्थितिले गुज्रिरहेपछि हामी मानसिक समस्याको शिकारहरू हुने, मनोपीडाहरू बढ्ने हुन्छ। झन् आफ्नो मस्तिष्कका फङ्सनको कुरा भए र अन्य पक्षहरूले त झन् गाँज्या गाँजै हुन्छ। यहाँ तिनवटा पक्ष महत्त्वपूर्ण रह्यो, मस्तिष्कको फङ्सनको पक्ष, आफ्नो वैचारिक पक्ष र समाजका विचार र व्यवहारका पक्ष। समाज भनेको तपाईँभन्दा बाहिर रहेका व्यक्तिहरूका विभिन्न व्यवहार र त्यसबाट उब्जेका तपाईँको विचार। फेरि त्यत्तिकै पीडामा छैन जिन्दगी मान्छेको। बचपनादेखि एक एकवटा गरी थपिँदै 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 पीडा थपिँदै त्यसलाई व्यवस्थित हुँदैन, अर्को पीडा थपिन्छ, त्यसलाई व्यवस्थापन गर्न सकिँदैन, अर्को पीडा थपिन्छ, त्यो पीडालाई मिलाउन, त्यो पीडालाई छाँटकाँट गर्न र त्यो पीडाको पिन्च, त्यो भोगाइ चाहिँ कम गर्न नसक्दा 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 थुप्रिएर पुरै के हुन्छ भने यो हाम्रो मानव मन हो है। यो मन चाहिँ फेरि चिज चाहिँ होइन है। यो उदाहरणको लागि कुनै पनि यो अनुसारको यो एउटा आइसबर्ग मानौँ। आइसबर्ग भनेको जुन टाइटानिक मुभी हेरेको छ नि, त्यसमा जुन आइसको डल्लामा ठोक्यो नि जहाज, त्यस्तै एउटा जहाजको भयो, जहाजको त्यो ठोकिएको आइसबर्ग। त्यो आइसबर्गलाई यो हामीले देखिएको भाग भनेको चेतन मन भयो, छर्लङ्ग देखिन्छ, यो चाहिँ स्पष्ट देखिन्छ हाम्रो चेतन मन। चेतन मन भनेको यो के हो रे? मार्कर। यो के? यो मार्कर।
मार्कर।
यो के?
त्यो त पेपर भयो, मोबाइल भयो।
अनि यो हो। यो चाहिँ ट्याक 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 कसरी थाहा भयो?
चेतन मन।
यी कुराहरू कन्सियस माइन्डमा छन्, त्यही भएर थाहा भएको। कन्सियस माइन्ड भनेको 15% हुन्छ चेतन मन। हामीमा 15% भाग चेतन मनले ओगटेको छ। हाम्रो टोपोग्राफिक र डाइनामिक भन्ने दुईटा हुन्छ। टोपोग्राफिक र डाइनामिक भनेको चाहिँ गत्यात्मक र आकारात्मक भन्ने हुन्छ। गत्यात्मक पक्षको विषयमा हामीले अस्ति अस्ति अरू भिडियोमा छलफल गऱ्यौँ कि अथवा हामी अरू पछि गर्नेवाला छौँ। आकारात्मक पक्षको हिसाबमा चाहिँ हाम्रो यो आकारको हुन्छ हाम्रो मन, तपाईँको छुट्टै, उहाँको छुट्टै, मेरो छुट्टै, उसको छुट्टै, त्यसको छुट्टै, संसारका हरेक मान्छेका छुट्टा छुट्टै मनहरू हुन्छन्। ती मनहरूमा 15% भाग चेतन मनले ओगटेको छ। 15% त हुँदैन कि, 13 देखि 17% हुन्छ, एभरेजमा 15%। त्यसै सबकन्सियस माइन्ड भन्ने चाहिँ अर्धचेतन भन्ने हुन्छ, यो चाहिँ 5% भाग ओगटेको हुन्छ। भनेको हिजो बिहान तरकारी के खानु पऱ्यो
हिजो बिहान नास्तामा कि खानामा?
खानामा?
खानामा त अब दाल भात तरकारी मासु खाइयो।
अनि तरकारी के खाइयो?
तरकारी त आलु थियो, आलुसँग काउली थियो।
काउली थोरै थियो, सिमी थोरै थियो, तपाईँहरू मैले सँगै खाएको टुर जाँदाखेरि हो।
हो,
तपाईँलाई यति थाहा पाउनलाई एकछिन टाइम लाग्यो नि, किनभने यो कन्सियस माइन्डमा छैन, यो चाहिँ सबकन्सियस माइन्डमा आएर बसेको छ। अर्धचेतन मन, हाम्रो मनको भाग, त्यो पनि बच्चादेखि आजसम्मको कुरा है। फेरि यो विषयमा अलि अर्को दिन अलि व्यापक गर्छु। अनि अनकन्सियस माइन्ड भनेको अचेतन मन, यो चाहिँ 80% भाग ओगटेर बसेको छ अचेतन मन। अचेतन सबकन्सियस भनेको चाहिँ कहिले थाहा पाउने कहिले नथाहा पाउने, इक्जाम लेख्न जाँदाखेरि सम्झिराख्नुपर्छ, ए अँ आयो आयो भनेर टाइपको है, अथवा सोद्धाखेरि एकछिन सम्झेर सोधिएको जस्तो। अचेतन मन भनेको चाहिँ कहिल्यै थाहा नपाउने, यो त्यति थाहा हुँदैन, तर सबै भोगिसकेका छ हामीले। 3 कक्षामा नेपाली विषयमा कुन कुन च्याप्टर पढ्यो बिर्स्यो, तर साथीहरू आओस् त्यहाँ टिचर त्यही त्यो बेला पढाउने टिचर यो हो कि होइन मैले पढाएको भन्दा हो त भन्ने, किन भएको भन्दा अचेतन मनमा छ क्या सबै कुराहरू जति जुन जरुरी नभएको कारणले र अहिले आवश्यकता नभएको कारणले यो अचेतन मनमा जमेर बसिरहेछ।
बिर्सियो।
कसरी बसिरहेछ त? यहाँ हेर्नु है, मैले दमनको कुरा गरेको, कसरी मान्छेको मन दबेर बसेका हुन्छ हाम्रा कुराहरू, भावना, इच्छा, आकाङ्क्षा, रहरहरू, हाम्रा कुण्ठा, रिस, डाह, छटपटीहरू, हाम्रा इच्छा आकाङ्क्षाहरू, सबै पक्षहरू कुराहरू कन्सियसबाट अनकन्सियसमा यसरी जान्छन्। हेर्नु, पुरै गई यहाँ जबरजस्ती पठाइन्छ हामीले, अथवा कहिलेकाहीँ आफै जान्छ आवश्यकता नभएर, कहिलेकाहीँ जबरजस्ती दमन गरिन्छ, यसरी गइरहेको हुन्छ पुरै। अनि यो यहाँ त्यत्तिकै चुपचाप बस्न चाहँदैन हाम्रो मनमा कुरा, यो फर्किन खोज्छ यतै। अनि के राख्दैछ भने हाम्रो एउटा सेन्सर राख्दैछ क्या यहाँ, सेन्सर भन्ने हुन्छ हाम्रो मनमा एउटा सेन्सर चाहिँ एकदम सेन्सिटिभ छ। त्यो सेन्सरले चाहिँ यसलाई फेरि यतैतिर धकेलिदिन्छ, यी मनका विषयलाई फेरि यो आउन खोज्छ, यतैतिर धकेलिन्छ, आउन खोज्छ, छिर्छ, आउन खोज्छ, यतैतिर धकेलिन्छ, फङ्सन भइरहेको हुन्छ।
त्यो फङ्सन भइरहेको हुन्छ सर।
अनि अलिअलि चाहिँ सेन्सरबाट छिरिरहेको हुन्छ। जस्तै अब मैले बारम्बार एउटा उदाहरण दिन्छु, म अब ठुलो भइसकेँ, ज्ञानी पनि भइसकेँ, अब असल पनि भइसकेँ लगभग, अब म त अब कहाँ अब एज फ्याक्टरले नै ठुलो भएको मान्छे, म अब यो लड्कीहरूको चक्करमा लाग्दिनँ भन्ने एउटा बा बसिरहेको हुन्छ। अनि जब कुन चाहिँ राम्ररी आएको हुन्छ त्यसलाई चाहिँ सुटुक्क हेरिरहेको हुन्छ क्या, उसले सक्दैन त्यो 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 आफ्नो पक्षलाई दबाउनु, किनभने उसको अनकन्सियस माइन्डमा त्यो कुराहरू बसिरहेको हुन्छ। हो, तर यो यस सेन्सरलाई चाहिँ धेरै धक्का भयो भने चाहिँ त्यो चाहिँ मानसिक समस्या हो, किनभने त्यो चाहिँ ब्लास्ट हुन सक्छ, आफ्नो नीति नै तोडिदिन सक्छ उसले। भनेको मतलब यो सेन्सर चाहिँ मुख्य कुरा हो। हाम्रो इच्छा कुरा भनाइ सबै सबै 80% भने थोरै हो त, 80% भाग अचेतनमा छ हाम्रो, केही थाहा छैन तर सब कुछ हो, सब कुछ छ, सब कुछ भोग्या हो, यसलाई अचेतन मन भन्छ। त्यो चाहिँ जतिखेरै फर्किन खोज्छ तर दबेर जान्छ, फर्किन खोज्छ। अब यसलाई चाहिँ व्यवस्थित गर्यो भने, हाम्रा हरेक इच्छा विचार भावना भनाइहरूलाई व्यवस्थित गर्यो भने यो धेरै दब्न पाउँदैन, यही धिसमिस हुनसक्छ। जस्तै कुनै पनि आफूलाई त्यो लड्की पाइन भने कविताको माध्यमबाट पोखिरहेर त्यो केसै सल्भ भइसकेको हुन्छ, पाइन त के, अब पोइम लेखिदिने खाले, कुनै रिस देखाइदिने खाले
मतलब एउटा माध्यमबाट रिलिज चाहिँ गर्नुपर्छ।
गर्नुपर्छ, त्यो गर्नुपर्छ, नत्र गाह्रो हुन्छ। हो, त्यो रिलिज गर्ने टेक्निकहरू जुन साइकोलोजिकल ट्रिटमेन्ट भन्छ त्यसलाई, त्यो सिक्ने, जान्ने, बुझ्ने, त्यो पनि को मान्छेको हो त्यही अनुसारले, मान्छे अनुसारका हुन्छन् त्यो चाहिँ, फेरि केस अनुसारको, बुझाइ अनुसारको, ज्ञान अनुसारको र त्यसको प्रब्लम अनुसारको हुन्छ है। हो, यो दमनको सिद्धान्त भन्छ। यसले चाहिँ यो सेन्सरलाई धक्का दिने काम पनि गर्नु भएन र धेरै धेरै विषयवस्तुलाई जटिलताका साथ दबाएर पनि राख्नु भएन। धेरै दबाउनाले धेरै असर, ठुल्ठुलो असरहरू पर्छ, बुझ्नु है कुरा। हो, यो दबाएर राखिएका विषयहरू, यो किन दबाउनु परिरहेछ, के हो त हामीलाई गाह्रो भएका विषयहरू भन्ने कुरा जोड दिनको लागि मैले अहिले यो छलफलको विषय उठाएको। जब हामी व्यवहार गर्छौँ, सोच्छौँ, हाम्रो मनमा विचार त आएकै छन्, कति आए आए, व्यवहार पनि त्यही अनुसारका भए, प्राय हामीले चाहेका भएका छैनन् कसैको पनि, न हजुरका न मेरा, कसैको पनि हामीले सोचे जस्तो हुँदैनन्, हुँदै हुँदैन, सोचे जस्तो हुँदैन, तर हामीले सोच्न छोड्दैनौँ, किन आशा भन्ने एउटा चिज छ नि त फेरि। भने मतलब सोचे जस्तो नहुँदैमा सर्वस्व सकियो भनेर सोच्ने कि त्यसलाई व्यवस्थित गर्दै त्यसलाई अनेक तरिकाले एक एकवटा टेक्निकले एक एकवटा छाँटकाँटले त्यसलाई मिलाउँदै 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 अनि आफूलाई चाहिँ अगाडि लाँदै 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 गर्ने। 25वटा इच्छा छन् भने एउटा या दुईवटा पो पुरा हुन्छ नि त है। दिनमा हरेक दिनमा नयाँ नयाँ इच्छा आकाङ्क्षा रहर आएको आइछन्, त्यो सबै पुरा भएन भनेर चिन्ता गर्नु परेन। दिनका सबै इच्छा पुरा हुनु नि परेन, 5-7 दिन 10 दिन 20 दिनभित्रकै एउटा इच्छा पुरा भयो भयो। तपाईँ त दिनदिनै नयाँ नयाँ इच्छा राख्यो, पुरा भएन भने फेरि तडप्यो, फेरि पुरा भएन, फेरि त्यसलाई दबायो। दबाउने पनि तरिका हुन्छ। सही तरिकाले कुनै पनि विचारहरू दबाइएका छन् भने त्यो जस्तो गतिलो र ज्ञानी मान्छे कोही पनि हुँदैन। त्यसलाई अहम प्रतिरक्षा रचना भन्छ। कि
जस्तै यो उदाहरणसँग भनिदिनु न सर, जस्तै।
जस्तै अब हिरो हुन सकिएन, लेख्छ उसले, अब कथा लेख्न थाल्यो, अब अनि स्क्रिप्ट बनाउन थाल्यो, हिरो हुन नसकेर के भयो त? सबै ठुला ठुला यो स्क्रिप्ट राइटरहरू डाइरेक्टरहरू हिरै बन्न भनेर आएका होइन। अब ममा यो दुनियाँलाई प्रत्येक मान्छेको भावना, प्रत्येक मान्छेको व्यवहार र प्रत्येक मान्छेको विचारहरू बुझ्न सक्ने बन्नु नै असल व्यक्ति हो। प्रत्येक मान्छेको प्राय आफूसँग सम्बन्धित वरिपरि घेरेर रहेका व्यक्तिहरूको भावना, विचार र उसको व्यवहार बुझ्दै त्यो अनुसारको स्ट्राटेजी तयार गर्ने, त्यो अनुसारको उसलाई व्यवहार गर्ने, त्यो अनुसारको हरेक प्रत्येकलाई छुट्टा छुट्टै। फेरि कोही सासु ठुस्के छन् भने त्यही अनुसारको व्यवहार गरिदिनु पर्यो, किन तिनको त्यो स्वभाव हो। म केन्द्रित भएर कहिल्यै सोच्नु हुँदैन।
अनि सर त्यो अरूलाई त्यसरी चाहिँ मूल्याङ्कन गरेर होइन, अरूसँग अरूको उसमा हेरिदिँदाखेरि त आफ्नै केही इच्छा पो दबिएका हुन्छ नि सर।
कहाँ हुन्छन्, कहाँ इच्छा दबिएका हुन्छन्? अनावश्यक इच्छा त जरुरी छैन भनिसकेँ त। अनावश्यक इच्छा एउटा पो हुन्छ त, एउटा तरिकाले पो, एउटा ढङ्गले पो अगाडि बढिन्छ त। त्यो एउटा आफ्नो ढङ्ग त छोड्ने नै होइन नि, आफ्नो एउटा मेन मुख्य एउटा ट्रेन त पक्रिराख्नु पऱ्यो नि। तर साइड साइडमा आएका विषयवस्तुहरू चाहिँ त्यही अनुसारले रमदिने, त्यही अनुसारले झुम्दिने, त्यही अनुसारले व्यवहार गरिदिने। चाहे सासूको केसमा होस् छोरी बुहारीले, चाहे भाइको केसमा होस् दाइले, चाहे टिचरको केसमा होस् विद्यार्थीले, चाहे गर्लफ्रेन्डको केसमा होस् लड्काले, चाहे बोसको केसमा होस् त्यो जुन असिस्ट गर्नेले अथवा उसको स्टाफले, त्यही अनुसारको व्यवहार गरिदिनुपर्छ। त्यसले आफूलाई हर्ट बनाउँदैन, त्यसले आफूलाई ज्ञानी बनाउँछ। ज्ञानी यति ज्ञानी बनाउँछ कि उसले हरेक पक्ष, चाहे सुखमा दुःखमा, चाहे तनावमा, चाहे छटपटीमा, चाहे राम्रोमा चाहे नराम्रोमा, जे केही जहिले कहिले कुल भएर आनन्द भएर ढङ्गले व्यवहार गर्न सक्छ। र त्यो व्यवहारको रिजल्ट फेरि सलिड निक्लिन्छ, त्यो ल्याङल्याङ हुँदैन त्यो व्यवहारको रिजल्ट। त्यसको मैले कहाँ जोड दिन खोजेँ कि तपाईँले हरेक मान्छेको मनोभावना र उसको व्यवहारलाई सिक्दै आफूलाई त्यसप्रति व्यवस्थित गर्ने। अर्काको केसको लफडाहरू छन् भने, आफ्नो मनको केसको लफडा छन् भने रियालिटी बेसमा, मैले अस्ति नै भिडियो बनाइसकेँ यसको लागि, आफ्नो मनको लफडाहरू छ भने रियालिटी बेसमा सोचिहाल्ने। रियालिटी बेसमा त्यहाँ अहिले माछाको लागि पानी अफ गरियो, अब छटपटेर मर्ला भनेर किन सोचिराख्नु पर्यो? अहिले प्रब्लम छ र न हामीले अफ गर्यौँ, एकछिनपछि खोलिदिइहाल्छौँ नि, त्यो किन त्यहाँ बढी ध्यान दिइराख्नु पर्यो? कुनै सामान्य घटना परिघटनालाई जटिल बनाउनु किन पर्यो? जटिल घटनालाई किन सामान्य बनाउनु पर्यो?
यथार्थमा विश्लेषण गरिदिनु पर्यो।
जटिल घटना छ भने जटिल लिने, सामान्य लिने होइन। फेरि सामान्य छ भने जटिल, त्यो कसरी थाहा पाउने त? कि स्वविवेक प्रयोग गरेर थाहा पाउने कि कसैको मार्फत थाहा पाउने? कतिपय भोगेर थाहा पाउने, कतिपय पढेर थाहा पाउने, कतिपय जानेर थाहा पाउने, कतिपय पीडा खोपेर थाहा पाउने, कतिपय बिजोग भएर थाहा पाउने, कतिपय कसैलाई सोधेर थाहा पाउने, कसैको हेरेर थाहा पाउने, धेरै छन् नि कुराहरू।
सो त्यो अघिको सेन्सरको कुरा छ नि होइन, त्यो चाहिँ जस्तै सबकन्सियस माइन्डबाट रिटर्न हुन्छ होइन, त्यो भनेको ए अनकन्सियसबाट, त्यो भनेको मान्छेलाई बेला बेला चिन्ता लाग्ने कुरो हो नि त,
अनकन्सियस माइन्डबाट होइन, बेला बेलामा चिन्ता लाग्ने, बेला बेलामा इच्छा, त्यो चिन्ता मात्रैका कुरा होइन नि यहाँ, इच्छा पनि, रिस पनि, कुण्ठा पनि, घमण्डता पनि, रहर पनि, जे केही त्यसलाई व्यवस्थित गर्ने,
जे पनि। त्यसलाई चाहिँ व्यवस्थित गर्ने, त्यो चाहिँ सेन्सरले थेक्न त्यो
सेन्सरलाई सजिलो बनाइदिने।
सजिलो बनाइदिने।
यो सेन्सर भनेकै बौद्धिकता हो, बुद्धि हो, बुझ्नु हो नि?
जब कुनै पनि कुराले प्रब्लमेटिक अथवा तनाव जस्तो दिन्छ नि, त्यसलाई चाहिँ सुल्झाउन लागि।
होइन, सकेसम्म सल्टाउने, सकेन भने म यो सल्टाउन सकिनँ, अहिले यसलाई छोडिदियो बाबु, यो सल्टाउन सकेन, पछि अब सल्टै सल्ट्यो, नभए बाल मतलब भन्ने, नभए कसैको राय सल्लाह सुझाव लिने सल्टाउन खोज्नलाई।
हजुर।
हरेक कुरा एउटै तरिकाबाट सल्टाउने सकिँदैन, त्यो कहाँ हुन्छ त्यस्तो। कतिपय कुरा घृणा गर्ने पनि हुन्छ, ए घृणाको पात्र बनाइदिनु पनि सकिन्छ। कतिपय कुरा अँ ठिक छ, पछि यो मेरै हो यार, के फरक पर्छ र भन्ने पनि हुन्छ। जति टाइम लाग्छ त्यति टाइम कुर्ने, जति छिटो हुन्छ त्यति छिटो गर्ने, जति ढिलो हुन्छ त्यति ढिलो गर्ने हो। त्यो चाहिँ बुझ्ने, फेरि त्यो बुझ्नु चाहिँ ज्ञान हो। सही ज्ञान नै आनन्दको मुख्य आधार हो, सही ज्ञान नै खुसीको मुख्य भार हो। सही ज्ञान भयो भने जिन्दगी साह्रै गतिलो तालले अघि बढ्छ। सही ज्ञान भनेको त्यो फेरि यस्तो हुन्छ नि, धार्मिक पक्षहरूले सही ज्ञान भनेर अल्लाहलाई चिन भन्ने खाले हुन्छ, त्यो उनीहरूको पक्ष हो, तिनीहरूमा हामी कमेन्ट नगरौँ। ए जिजसलाई चिन, चाहे बुद्धलाई चिन, त्यो चाहिँ सही ज्ञान यही है भनेर बुझाइएको छ। फेरि त्यतातिर भन्न खोजे होइन फेरि मैले, यो चाहे यतापट्टि ए शिव, चाहे कृष्ण, सही ज्ञान धार्मिक हौ, त्यो कुरा भयो, धार्मिकका कुरा भयो।
हाम्रो चाहिँ वास्तविक पक्षमा
तर भन्न खोजेको चाहिँ यही हो है। फेरि भन्न खोजेको चाहिँ के हो भने हरेक कुरा बुझ, चिन, थाहा पाऊ, ज्ञानी हौ र मजाले जिन्दगी जिउ, बुझ्नु नि? जम्मैले भन्ने त्यही हो, चाहे गर्लफ्रेन्डले मलाई राम्रोसँग चिन, मम्मी बुवाले नि हामीलाई चिन राम्रोसँग, उसले नि मलाई चिन न, मलाई बुझ न, मलाई बुझ। अब तपाईँले चाहिँ बुझ्ने के? सबैलाई बुझ्ने अनि आफूलाई बुझ्ने, बुझ्ने सबैलाई, सबैलाई बुझ्ने। बुझ्नलाई टाइम लाग्छ, बुझ्नलाई ढङ्ग चाहिन्छ, बुझ्नलाई ज्ञान चाहिन्छ। ज्ञान के ज्ञान भनेको यस्तै यस्तै ज्ञान है, फेरि यो नयाँ कहीँबाट केही नयाँ ज्ञान आउनेवाला छैन।
यिनीलाई एनालाइसिस
यिनीहरूलाई एनालाइसिस कहाँ कहाँ प्रब्लम भयो त्यो ज्ञान, कहाँ कहाँ समाधान गर्नुपर्ने छ त्यो ज्ञान, के के गर्नुपर्ने रहेछ त्यो ज्ञान, के के गर्नु नपर्ने रहेछ के ज्ञान, चलाखी हुँदा के गर्ने, गाह्रो पर्दा के गर्ने, आपत पर्दा के गर्ने, जे जे तपाईँलाई जिन्दगीमा रटाइया छन् नि गतिला गतिला विषयवस्तुहरू, अनिकालमा बिउ जोगाउनु, पर्याय जिउ जोगाउनु, त्यो कति राम्रो ज्ञान। अब के भन्न खोजेको छ हो त रहेछ त यो, पढ पढ भयो, पढ पछि दुःख पाउलो त्यो ज्ञान। अथवा धेरै अहिले जे हुन्छ नि, जे जे ज्ञान दिएको छ नि तपाईँलाई जीवनमा, मैले उदाहरण नभनौँ न, आफूलाई सरर बगिहाल्छ नि, जे केही ज्ञान त्यो चाहिँ राम्रोसँग मनन गर्ने, त्यो सबैको लागि हो, तपाईँको लागि छुट्टै होइन केही। तपाईँले चाहिँ आफूलाई स्पेसल ठान्नुहुन्छ क्या जहिले, त्यस्तो स्पेसल हुँदैन नि मान्छे। तपाईँ जति आफूलाई स्पेसल ठान्नुहुन्छ, म पनि त त्यति नै स्पेसल हो नि मेरो लागि, भनेपछि सबै मान्छे स्पेसल छन् नि, बुझ्नु पो उनीहरूको कमजोरी हो त। फेरि आफ्नो कुन पक्षलाई हाबी गर्दै स्पेसल हुने? डिप्रेसन, दिगदारीको पनको केसमा आफूलाई ऊर्जावान बनाउँदै स्पेसल हुने, एकदम ऊर्जावान। फेरि बढी ऊर्जावान मेनियाको केसमा आफूलाई अलिकति त्यो सकिँदैन है, सम्भव रहन्छ है, मैले यो अलिक बढी नै रहेछु भन्ने केसमा ऊर्जावान हुने, र नर्मल ठिक छ नि त, यो मलाई यतिकै चलिरहेको छ, यही हो, यही ट्र्याक सही पक्रिरहेको छ भन्ने केसमा ऊर्जावान हुने। त्यसकारण हरेक कुरालाई ज्ञानका हिसाबमा सत्य चिन, सत्य चिन भन्छन् नि, कति सही कुरा भने हुन्। भन्नलाई भलै धार्मिकहरूले के भन्छ, के अरे परमात्मालाई चिन भन्छन् नि, परमात्मा भनेको तपाईँलाई भने होइन, बुझाएको छैन क्या परमात्मा भने के हो भनेर। परमात्मा भनेको तपाईँ बाँचुन्जेल तपाईँको अनकन्सियस माइन्ड नै तपाईँको परमात्मा हो, जुन तपाईँलाई चलाइरहेछ। यही हो परमात्मा, तपाईँको परमात्मा, मेरो यही हो, तपाईँको आफ्नो है। फेरि यो परमात्मा हो, यसले तपाईँलाई चलाइरहेछ, तपाईँलाई बुझाइरहेछ, तपाईँलाई सिकाइरहेछ, तपाईँलाई रुवाइरहेछ, तपाईँलाई हँसाइरहेछ, तपाईँलाई ज्ञानी बनाइरहेछ, तपाईँलाई जे जे गरिरहेछ गरेको, काहीँ केही नयाँ केही छैन। अनकन्सियस माइन्ड भनेको जुन 80% भाग ओगटेको छ र तपाईँको जिन्दगी थेक्दा रहेछ, यो कन्सियस माइन्डमा थेक्ने नि यही अनकन्सियस हो, त्यतिको टुप्लुक्क आएर बस्नेवाला छैन केही, यसैले थेकेको छ हो। यसलाई चाहिँ तपाईँले हदै प्रेम गर्नु पर्यो र यसलाई चाहिँ एकदम यो अशुद्ध छ, एकदम धुमलिएको छ, एकदम बिजोग छ, बुझ्नुभयो नि? तपाईँको मेरो सबको आफ्नो लेभलको हो। यो अनकन्सियस माइन्डलाई शुद्ध बनाउँदै, शुद्ध भने के, यहाँ भएका यी तपाईँलाई सक्ने पक्ष, तपाईँलाई सिद्ध्याउने पक्ष पहिचान गर्दै, सताउने पक्ष ठ्याक्कै थाहा हुँदैन, फेरि कहाँ थाहा हुन्छ र?
सताउने पक्ष।
सपनाको माध्यमबाट आउँछ अनकन्सियस पक्षहरू, सपनाको माध्यमबाट इच्छा रहर आकाङ्क्षा चाहनाको हिसाब, फेरि त्यो भविष्यसँगको टच होइन है सपना, फेरि तपाईँको इच्छा तपाईँको भनाइहरूसँग टच हुन्छ। विभिन्न अनकन्सियसले आउने के के त्रासका बेलामा आउने विचार, रिसका बेलामा आउने विचार
हो, त्यही त सर, यो एन्जाइटी भएकोलाई त्यो डर लाग्छ नि, विपना डर लाग्छ, त्यो सपना पनि डर लाग्दो सपना देखिन्छ क्या।
देखिन्छ नि एन्जाइटीको केसमा। कोही साँच्चीकै बिरामी भएको छ केही केसले भने त्यो सपना पनि त राम्रो हुँदैन। भनेको मतलब भगवान भनेकै तपाईँलाई चलाउने सिस्टम हो, जुन मन हो, मनको नि खासै अचेतन मन हो। त्यसैलाई कहाँ कहाँ लगेर कुनै आफ्ना पक्षले कसैले केमा जोड्छन्, कसैले केमा जोड्छन्। ऊ हेर्नु त आतङ्कवादीहरूले कहाँ अरे अब के अब जिहाद भनेर जोडिदिन्छन् ल, यता कम्युनिस्टहरूले जोडिदिन्छन् के अरे मुक्ति भनेर जोडिदिन्छन् ल, अन्तिम शक्ति नै मुक्ति हो अरे ल अब हेर अब जिहादहरू उता त्यस्तै जोड्छन्। भनेपछि आफआफ्नी यसलाई कुन रूपमा प्रयोग गर्ने भन्ने हो। पहिला मैले भनिनँ ऊ नेपाली सेनालाई पहिला राणाले प्रयोग गरे, पछि बिपीले प्रयोग गरे, त्यसपछि यता पञ्चायतले प्रयोग गरे, त्यसपछि वीरेन्द्रले प्रयोग गरे, अलिपछि गिर्जाले प्रयोग गरे, अलिपछि प्रचण्डले पनि प्रयोग गर्न खोज्दै थियो, मिलेन। हेर्नु त एउटा सेनालाई कसले प्रयोग गर्ने भने जस्तै हो यो भगवान्लाई कसले प्रयोग गर्ने। खासमा अचेतन मन नै तपाईँको भगवान् हो हुनलाई। भगवान् भनेको तपाईँलाई बुझाइया जस्तो होइन, भगवान् भनेको तपाईँले महसुस गरे जस्तो हो। कुनै पनि अदृश्य शक्तिलाई भगवान् मान्ने नै होइन। तपाईँको अदृश्य शक्ति नै तपाईँको मन हो नि, अरू के छ र तपाईँको अदृश्य शक्ति? तपाईँको लागि तपाईँको अदृश्य शक्ति तपाईँको मन हो। कहिले देखाएको छ मनलाई? मात्र मनन गरिन्छ। ती शिवको अगाडि जाँदा नि मेरै मनै त झुक्यायो भने अरू के भएको छ र? भोलिपल्ट त्यो अर्को जिजसलाई मन पार्न थाल्छ, शिवलाई घृणा गर्न थाल्छ, अनि जिजसकै अगाडि मन झुक्छ। भोलि त्यो बुद्धिस्ट भयो भने नि बुद्धकै अगाडि मन झुक्छ। झुक्ने चाहिँ तपाईँ आफै त हो नि, अरू के छ र? एउटा काल्पनिक शक्ति राखिदिएर त्यसमा झुकाव भनेपछि तपाईँको मन नै त रहेछ नि सबै थोक। त भूत पनि तपाईँको मन हो, भगवान पनि तपाईँको मन हो। फेरि भगवान मात्रै तपाईँको मन होइन, भूत पनि हो। कति खतम खतम विचारहरू छन् तपाईँभित्र, त्यो त भूतका विचार हुन् नि त। भूत भनाइ मतलब तपाईँको मन नै भगवान हो, तपाईँको मन नै भूत हो। त्यहाँ जाने, त्यहाँ बुझ्ने र त्यसलाई महसुस गर्ने। खत्तम पनि मै रहेछु, खत्रै पनि मै रहेछु, अब सकिगयो त नि। अब सिद्धेको नि मै रहेछु, उठेको नि मै रहेछु। अनि सबै ठुला ठुला ग्रन्थहरूमा अन्तिममा तिम्रै मन सबथोक हो भन्दैकै छ त। अनि के अरू यत्रा कथा ल्याउँदै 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 अन्तिममा तिमी है सबथोक तिम्रो मन किन भन्दै त उनीहरूलाई पनि थाहा छ नि त यो कुरा। यो धार्मिक कुरा त्यति टच नगरौँ, रियालिटी चाहिँ यो हो। त्यसको मतलब फेरि नास्तिक हुनु भनेको होइन। जे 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 हुनु, आफ्नो कर्म गर्नु, आफ्ना आध्यात्मिक पक्षमा लाग्नु, गजब गर्नु, तर मुख्य विषयवस्तु चाहिँ आफ्नो बनाउनु। आफ्नो भने म केन्द्रित मात्रै होइन, कति बेला के केन्द्रित हुनुपर्छ त्यो बन्ने, बुझ्नुभयो नि? हो, त्यो चिन्नु चाहिँ ज्ञान हो। फेरि के यति बेला के जरुरी रहेछ भन्ने। ल मानौ अस्ति त्यो के अरे उसमा ठुलो पानी आएर त्यो डुब्यो त्यो काश्मीर भन्न छ, काश्मीर मुनितिर के सहर रे त्यो जम्मू, के हो यी दुइटामा कुन डुब्यो? त्यहाँको मुख्यमन्त्रीको रातिभरि भागा भाग भएछ, डुबिन्छ कि मरिन्छ कि भनेर। त्यो मुख्यमन्त्री हो भनेर त्यसलाई छोड्छ त त्यो पानीले
प्राकृतिक विपत्तिले त छोड्दैन।
छोड्छ त? छोड्दैन नि त। उसले त आफ्नो यतिखेर यही जरुरी छ भाउ, भाग्ने हो। सेनाले नि वास्ता गरेन र कसैले वास्तै गरेन। कहाँ आफू चाहिँ भाग्नु छैन त सेनालाई। एउटा त्यो आफै चल्ने डुङ्गा लिएर आएको रहेछ, त्यो पनि अर्कोले उडाइरहेछ त्यहाँ। त्यो कम्प्लेन गरिरहेको थियो म मुख्यमन्त्री त्यो हो। कतिखेर के जरुरी छ त्यतिखेर। अहिले म ब्याक भइरहेको छु, मैले अहिले सक्सेस हुन सकिरहेको छु, म सफल छुइनँ, मलाई एकदम गाह्रो छ भने चुप लाएर बस्ने, चुप ए होइन गरे केटा कहाँ यतिखेर त छैन नि त, चुप लाएर बस्ने। मै त्यो लिने खोज्ने होइन, नभए बेलामा खोजेर हुन्छ। अनि भइसकेपछि फेरि अगाडि बढिहाल्ने, फेरि त्यो जात्रै निकाल्ने होइन मै हुँ जसरी। त्यस्ता यस्ता ज्ञान लिनु पऱ्यो क्या, सानो सानो ज्ञान।
हो।
साना साना ज्ञानमै त जिन्दगी छ। ज्ञान ठुलो के के आउँदैन तपाईँलाई, कसैले आशीर्वाद दिने होइन तपाईँलाई, तपाईँले आशीर्वाद दिने हो आफूलाई।
सानो सानो कुरामा खुसी हुन्छ क्या सर।
तपाईँले आफूलाई आशीर्वाद दिने हो। आशीर्वाद भने के? ज्ञानै ज्ञान, बुझाइ नै बुझाइ, जान्ने जान्ने नै जान्ने। छोरो बिग्रिरहेछ तडपेर बस्ने हो त, छोरालाई सुधार्नुतिर पो लाग्ने त। कुटेर हुन्छ? कुट्ने अलिअलि, ठोक्ने अलिअलि, माया पनि गर्ने अलिअलि। के गर्ने के गर्ने, आत्तिने होइन, छिटो नखोज्ने। हे तेरिकी, जति जरुरी छ त्यति पर्खिने भन्दैछ त। त्यो जरुरी चाहिँ कसरी थाहा पाउने त? थाहा पाइएको त मलाई पनि थाहा छ नि। हो त जरुरी चाहिँ कसरी थाहा पाउने त? यो जरुरी छ मलाई, यो छैन, यो अहिले हो, यो होइन भन्ने चाहिँ थाहा पाउने कसरी हो? त्यो थाहा पाउनको लागि चाहिँ तपाईँले घरि आफू केन्द्रित भएर सोच्नुपर्छ, घरि समाज केन्द्रित भएर सोच्नुपर्छ। सबै विषयवस्तु सोच्दै आफूलाई चाहिँ ज्ञानी बनाउनुतिर लाग्नुपर्छ। अर्काको सोच्नुपर्छ, त्यसको हेर्नुपर्छ, त्यसको विश्लेषण गर्नुपर्छ, उसको बुझ्नुपर्छ, सबैतिरको बुझ्ने, त्यसले कसरी अगाडि ल्याऊ, त्यसले कसरी अगाडि, त्यसले कसरी ल्याऊ। अनि तपाईँलाई ज्ञानी हुन कसले रोक्छ? कि हामी पनि अलिअलि ज्ञानी भएको त के त्यति कसैले आशीर्वाद दिएर हो र? बुझेर त हो नि, पढेर जानेर यता हेरेर उता हेरेर उसले के भन्यो, त्यसले के भन्यो, यसले के सूत्र छ, त्यसको के भनाइ छ, अनि फेरि त्यसलाई आफ्नो व्यवहारमा ल्याएको, फेरि समाजतिर हेऱ्यो, अर्कोतिर हेऱ्यो, तल्ला अर्कासँग हेऱ्यो, अनि टक्कर चाहिँ ए यो रहेछ नि त कुरो। अनि त्यसलाई आनन्दित हुन कसले रोक्छ? त्यसलाई आनन्दित हुन कुन शक्तिले रोक्छ? जबसम्म तपाईँ आफू आनन्दित हुनुहुन्न, कसैले तपाईँलाई आनन्दित बनाउनै सक्दैन। जबसम्म तपाईँ दुखी हुनुहुन्न, कसैले तपाईँलाई दुखी बनाउनै सक्दैन। अनि दुखीको खाने नि तपाईँ आफै हुनुहुँदो रहेछ, आनन्दको खाने नि तपाईँ आफै हुनुहुँदो रहेछ भने अनि के पक्रिने, के समात्ने त, कुन विषय अगाडि लाने त? तपाईँलाई मान्छेले त तपाईँलाई साथ दिने मात्रै हुन्, सहयोग गर्ने मात्रै हुन्, यसो साथ दिन्छन्। अलिक तपाईँले लत्तो छोड्नुभयो भने त्यही पनि दिँदैनन्, ए यो लट्ठु, यसलाई साथ दिनुभन्दा पनि नदिएको राम्रो भनिदिन्छन्। ल तपाईँले ल मलाई हेपे भन्नुहुन्छ, होइन नि, कहाँ हेप्छन् र कसले कसलाई किन हेप्नु हेप्छन् र? जरुरी छैन। राम्रो मान्छेले कसले हेप्छ? तपाईँ राम्रो ज्ञानी र असल बन्नु न। ओभर स्मार्ट हुन किन पर्यो? जान्ने हुन किन, धेरै मैहु जस्तो किन हुनु पर्यो? अनि केही न कामको लट्ठु पनि किन हुनु पर्यो त नि? सबै ब्यालेन्समा ल्याउने हो। त्यो ब्यालेन्समा ल्याउनु नै जिन्दगी हो। मान्छेले प्रगति गरेर के के नभए जस्तो सोच्नुहुन्छ, उनीहरूको त्यही अनुसारको ब्यालेन्समा छ जिन्दगी। त्यो केही न कामको जस्तो देखिने नि त्यही अनुसारको छ ब्यालेन्समा जिन्दगी। तपाईँको पनि त्यही अनुसारले छ ब्यालेन्समा जिन्दगी। तपाईँले मात्रै लट बिगारे हो क्या खास। किन बिगार्नुपर्छ र? बिगार्न जरुरी छैन नि आफ्नो आफ्नो भनाइ, आफ्ना विचारहरू। ज्ञान खोजेपछि पाइन्छ, फेरि कसैले ल्याएर दिँदैन तपाईँलाई। कहिलेकाहीँ यहाँ म कोही आइरहेको हुन्छ नि कुनै कुनै, म एक शब्दै बोल्दिनँ, किन उसले खोजेको छैन, मैले बोलेर हुन्छ। उसले खोज्नु पऱ्यो नि, अनि मलाई टाइमै दिएन भन्छ। अब उसले खोजेकै छैन, खोज्ने चाहिँ बनाउने हो, त्यसलाई खोज्ने भोक लाग्नु पऱ्यो नि, ज्ञान लिने, त्यो प्यास हुनु पऱ्यो नि ब्रो। त्यति कहाँ हुन्छ? त्यति कसैले ज्ञान दिएर तपाईँले लिनुहुन्छ र? मान्छेले फोकटमा ज्ञान के भन्छ नलिँदै ज्ञान दियो भने त्यो ज्ञान जस्तो बिख केही पनि हुँदैन।
बुझेँ, सही।
सही हो, सही हो। त्यसकारण मुख्य कुरा कहाँ जोड्नु पर्ने रहेछ? ए मैले पो मिलाउनु पर्ने रहेछ यार सबै कुरा। सकिँदैन यार, के भने यो त अति भन्यो, यो त सकिँदैन यार भन्ने आउन सक्छ। के भने सबै मैले मिलाउने? यो संसारले आफैले मिलाउने हो, सबैले आफैले मिलाउने होइन भने सबैले आफैले मिलाएको छन् कि छैनन्? मुख्य आफूले मिलाउने, अरू सपोर्टरहरू छन् वरिपरि, जति खोज्यो त्यति सपोर्टर पाइन्छ हाम्रो, जति खोज्यो त्यति साथ सहयोग गर्ने मान्छे पाउँछन्। हरेक मान्छेको मनमा साथ र सहयोगको भावनाहरू हुन्छ। लिन नजान्ने तपाईँले मात्रै हो, लिन नजान्ने धेरै छन् कि, त्यही भएर दुःख पाइरहेछन्। दिन आतुर छन्, जे केही, चाहे साथ सहयोग जे केही दिन आतुर छन्। लिन त टेक्निक चाहियो नि। धेरै धेरै अचम्म त्यो सोझो पनि हुन जरुरी छैन, धेरै अति चण्डाल पनि हुन जरुरी छैन। एकदमै खानै नपाउने लट्ठु हुनु पनि जरुरी छैन, पुरै के के नभए जस्तो पुरै अब यहाँ देशै किन्ने जस्तो नि हुनु जरुरी छैन।
आफू धेरै सोझो भयो भने नि त्यो चन्नाल हुनको लागि त्यो ज्ञान विकास गर्नु त सकिँदैन।
किन सकिँदैन? सकिन्छ नि। अलिकति प्रगतिको भोक आइपुग्यो, सबै आफै हुन्छ।
अचम्मै प्रगति गर्न जरुरी छैन, अचम्मै प्रगति हुनु नै पर्दैन। हुन्छ भन्छ भने त्यसले केही पनि जानेन। अचम्मै प्रगति त्यो समय र परिस्थिति ल्याउने पक्ष हो। समय, परिस्थिति, टेक्निक, आइडियाहरूले ल्याउने पक्ष, त्यो पनि मिल्यो भने। अहिले हुने होइन, अहिले बस जिन्दगी जिउने हो मजाले, अलिकति प्रगतिको भोक लाग्दै जिन्दगी जिउने हो, प्रगति हुँदै जान्छ। केही बुझ्यो?
बुझियो सर अलिअलि।
के बुझ्यो?
जस्तो अब जति बेला नि आफू केन्द्रित नभएर होइन, अब आफूभन्दा बाहिरको चाहिँ समाज होइन, अनि साथीभाइ हेरेर होइन, अनि आफ्नो वैचारिक क्षमता विकास गर्ने होइन।
मैले बुझ्दाखेरि चाहिँ फर्स्टमा चाहिँ सबै चिजलाई हेर्ने, पहिला बुझ्ने होइन, अनि त्यो चिजलाई बुझिसकेपछि चाहिँ आफूलाई पनि एकचोटि बुझ्ने। अनि
अनि मेरो भनेको कुरामा तपाईँले अप्लाई गर्दा तपाईँलाई रिजल्टहरू राम्रो आउँछ?
आउँछ नि सर। यसले के सिकाउँछ भन्दाखेरि, के सक्छ भन्दाखेरि